Hello everyone, welcome back to my channel to the Achievers. र आजको यो भिडियो चाहिँ हाम्रो नेपालीमा हुनेछ। र नेपालीमा किन भन्दा चाहिँ अब हाम्रो राज्यमा जो चाहिँ वेस्ट बेङ्गल हो, जहाँ चाहिँ डब्लुबिपीको एक्जाम आइरहेको छ, राइट? चाहे त्यो डब्लुबिपीको होस्, डब्लुबिपी एसआई होस्, कन्स्टेबल होस् या केपी कन्स्टेबल होस् है, सबै एक्जाम अब आउनु लागिरहेको छ। सो यो त्यसको लागि फर्स्ट प्र्याक्टिस सेट हो। र यो सेटमा चाहिँ मैले प्रिभियस इयर डब्लुबिपीमा जति पनि आइरहेको क्वेसन छ, त्यो सबैलाई लास्ट 5 इयर्सको बेस्ट क्वेसनहरूलाई मैले हेरेर छाटेर यो उसमा लगाएको छु। अनि आउँदो भिडियोमा चाहिँ म अरू एक्जाम लाइक तपाईँको क्लर्कसिप भयो है, फुड एसआई भयो, मिसलिनियस भयो, जति पनि एक्जाम भयो यो मतलब सालभरिमा, त्यो सबै एक्जामको नै म्याथ ल्याइकन म गर्नेछु। Okay, so let's start the video. First question हेरौँ। र फर्स्ट क्वेसन छ, एउटा परिवारका 6 सदस्य औसत एभरेज उमेर 25 वर्ष हो। सबैभन्दा कान्छा सदस्य उमेर 5 वर्ष हो। उनको जन्मको समय सदस्यहरूको औसत कति वर्ष थियो? ओके, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 25 वर्ष थियो अरे कतिको, 6 जनाको, मतलब टोटल 150 हुन्छ। अनि भनेको छ कि सबैभन्दा कान्छा सदस्य चाहिँ 5 वर्ष हो अरे। 5 वर्ष हो भने चाहिँ उसको जन्ममा कति एभरेज थियो? ओके, जब पनि यस्तो टाइपको क्वेसन आउँछ नि, तब तब तपाईँहरूले गर्नुपर्छ एकैछिन, तब त तपाईँले 5 वर्ष चाहिँ सबैको नै एजबाट तपाईँले कम्ती गरिदिनुपर्छ है। अब 5 एज 6 जनाकोबाट घटायो भने कति हुन्छ? 30 गर्छ। 30 गर्छ भने 120 हुन्छ। अब 120 चाहिँ 5 जनाको मात्र हुन्छ नि, किनकि एउटा सदस्य त जन्मेको छैन नि त है। अनि चाहिँ यसलाई तपाईँले काट्नुपर्ने हुन्छ 5ले, एन्सर हुन्छ 24। बुझ्यो? Okay, let's move the next question. र अर्को क्वेसन छ, ए प्लस टू बी बराबर 5 हो भने A square plus B four B square बराबर 13 हो अरे। त्यसो भए एबी भनेको कति? ओके, जब पनि यस्तो टाइपको क्वेसन आउँछ नि, तब तब तपाईँले ट्राई गर्नुपर्ने हो भेल्यु लगाएर सेटिस्फाई गर्ने। ओके, अब कसरी गर्ने? अगर यसमा मैले ए भनेको 2 हालिदिएँ अरे, ए भनेको मैले लगाइदिएँ अरे 2, अनि बी भनेको लगाइदिएँ अरे मैले 1, त्यसो भने यो 5 हुन्छ। 2 प्लस 2 त 4 हुन्छ। ओके, सरी, अब त्यसो भए हामी एमा हालिदिउँ 3 हालिदिउँ, ए को भेल्यु अगर हामीले 3 हाल्यौँ भने के हुन्छ? 3 2 5, 5 हुँदैछ। ओके, यहाँ ए स्क्वायर मतलब 9 हुन्छ, अन्त यहाँ 4 बराबर 13। लु, यो पनि के भयो? सेटिस्फाई भयो भन्यो भने एबी भनेको कति हो? त्यसो भए ए भनेको 3 हो, बी सरी ए भनेको 3 हो, बी भनेको 1 हो। त्यसो भए एबी भनेको 3 नै भयो। ओके होइन, 3। ओके, त्यसो भए यसलाई गर्ने अर्को मेथड चाहिँ के हो भन्दाखेरि फर्मुला। फर्मुला कुन फर्मुला? ए प्लस बीको होल स्क्वायर। यस फर्मुला के हुन्छ? A square plus B square plus two AB हो। ए प्लस बी भनेको त ए र बी भनेको यो हो नि, फेरि ए यो बी यो। ओके, ए प्लस बी भनेको 5 थियो, यो त 25 भइहाल्यो, बराबर A square plus B square पनि दिएको छ 13 है। त्यसो भए टु एबी, टु एबी भनेको ए भनेको यो हो, बी भनेको यो हो। त्यसो भए यो 4 भयो, भयो कि भएन? यो 4 भयो। 25 बराबर 13 प्लस 4 एबी। अब यो 13 यता जान्छ, यता गयो भने के हुन्छ? 12 भइहाल्यो। 12 बराबर 4 एबी काटिहाल्यो 3, यसै पनि हाम्रो 3 नै आयो। ओके होइन? अगर तपाईँले भेल्यु हाल्नु सक्नु हुँदैछ भने चाहिँ भेल्यु नै हालेको बेस्ट हो। अगर भेल्यु चाहिँ तपाईँले हाल्नु सक्नु भएन भने चाहिँ तपाईँले यो मेथड नै गर्नुपर्छ। ओके, अर्कोमा जाउँ। अर्को यसलाई तपाईँले सिम्प्लिफाई गर्नुपर्ने हो, केही छैन, यो पनि इजी नै छ। अब हेर्नुहोस्, 1 1 के छ मतलब 1 छ मुनि, minus half minus 1 by 4 plus 1 by 8 minus 1 by 16। यस्तो क्वेसन आउँदा तपाईँले के गर्नुपर्ने? यस्तो हामीले थाहै छ है, गर्नुपर्ने हामीले एलसिएम। सिम्पल छ, जाउँ। 16, 16 माइनस 8 माइनस 4 प्लस 2 माइनस 1। तपाईँ अब सबैलाई जोडिदिनु कि त घटाइदिनु, कति हुन्छ? 16 18, 18 माइनस 13 3, सरी 18 माइनस 3 5, 5 बाई 16। ठिकै छ। अर्कोमा जाउँ। ओके, यो क्वेसन चाहिँ बेस्ट क्वेसन हो। 10 गाई वा 7 भैँसीले दैनिक 8 घन्टामा काम गरेर 60 दिनमा जमिन जोत्न सक्छ। यदि 25 गाई र 24 भैँसीले दिनमा 12 घन्टा काम गर्यो भने त्यो कामको 9 पटक पुरा गर्न कति समय लाग्छ? ओके, त्यसो भए पहिला फर्स्ट हामीले निकाल्नु पर्ने हो एफिसियन्सी गाई र भैँसीको। गाई र भैँसीको हेर्नु, अब गाईको के छ? 10वटा गाई छ है, 8 घन्टामा काम गर्छ है, अनि त्यसलाई लाग्छ 60 डे बराबर। भैँसीको के छ? भैँसीलाई मैले बी लेखेँ है त। बीको छ तपाईँको 7 र भैँसी छ, 8 घन्टामा 60। सिम्पल, यो र यो त काटिहाल्यो है। अनि के बच्दैछ यहाँ? बच्दैछ सी गुणे 10 बराबर बी गुणे 7। यहाँ हाम्रो आइहाल्छ एफिसियन्सी भैँसी र काउको बराबर 7 बाई 10। अब हेर्नु, अब काउको एफिसियन्सी आयो 7, गाईको सरी भैँसीको आयो 10। ओके, अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ? हाम्रो नेक्स्ट स्टेप हुन्छ अब यसको के भन्छ, टोटल वर्क निकाल्ने। टोटल वर्क कसरी निक्लिन्छ? टोटल वर्क निक्लिन्छ, टोटल वर्क। ओके, हामी चाहे यहाँबाट निकालौँ चाहे यहाँबाट निकालौँ, एउटा कुरा। हामी काउबाट जान्छौँ। काउको के थियो? काउको एफिसियन्सी होइन, सरी, अब हामी जाउँ बफेलोबाट जाउँ न त। बफेलो एफिसियन्सी 10, अन्त 7वटा छ, अन्त 8, अन्त 60, अन्त अझै 9, किनकि 9 पटक बनेको छ यहाँ है। सो 9। अब अर्को स्टेप के हो भन्दाखेरि चाहिँ हामीले दुईवटा, अब कतिवटा छ यहाँ? 25वटा गाई र 14वटा भैँसी छ होइन। 25वटा गाईको एफिसियन्सी कति हुन्छ? 25 गुणे 7, 35 3 14 3 17, 175। साथैमा 14को 10, 140, 140। यो 140 चाहिँ कहाँबाट आएको? यो 140 चाहिँ हामीले जुन चाहिँ गाई भैँसीको एफिसियन्सी थियो, भैँसी 14वटा छ र यसको एफिसियन्सी 10 हो भने 140 भइहाल्यो। अब जोड्ने काम हो हाम्रो। 11 हातमा बसी 1, 315, 315। साथै उनीहरूले 12 घन्टा पनि काम गर्छ। ओके, अब काटिदिनुहोस्। 12 पाँचे 60, काटिहाल्यो। अब 5ले काट्यो, मलाई 5ले काटिन्छ, 5 के 3, यसले काटिहाल्छ। 7 खेपमा, 7 खेपमा यो पनि 7 गइहाल्यो। कति बज्यो? 10 र 8 80। र यसको एन्सर हुन्छ 80। बुझ्नुभयो? ओके, नेक्स्टमा जाउँ। नेक्स्टमा भन्दैछ यो स्टारको जग्गामा चाहिँ कति लगायो भने 3ले पूर्ण रूपले भाग्य जान्छ अरे। ओके, जब पनि यस्तो टाइपको क्वेसन आउँछ तब तब हाम्रो के काम हो? हाम्रो काम हो डिभिजिबिलिटी रुल चेक गर्ने। अब 3को रुल कसरी चेक गर्छ? 3को रुल चेक गर्छ, सबै नम्बरको सम गरेपछि त्यो नम्बर चाहिँ 3को मल्टिपलमा आउनुपर्छ। जस्तो कि यहाँ तपाईँ जोड्नुहोस्, 5 1 7, यो स्टार छ अरे, 3 2 4, कति हुन्छ? 5 1 6, 6 7 13, 13 16, 16 2 18, 18 4 22। 22मा कति जोड्यो भने चाहिँ 3को मल्टिपलमा आउँछ? 22मा अगर हामीले 2 जोड्यो भने 24, 24 त 3को मल्टिपलमा आउँछ, आउँछ। एन्सर त्यसो भए के हुन्छ? 2। त्यसरी नै तपाईँलाई 2को रुल थाहा हुनुपर्छ, 4को थाहा हुनुपर्छ, 5को थाहा हुनुपर्छ, 6को 7को सबै थाहा हुनुपर्छ है त। अब थाहा छैन भने तपाईँ कमेन्ट गरिदिनुहोस्, त्यसमा पनि म एउटा भिडियो ल्याउनेछु। ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ, 450 रुपियाँ 4.5%को प्रति वर्ष साधारण ब्याजको दरले कति वर्षमा 81 रुपियाँ हुनेछ। र तपाईलाई यहाँ सिम्पल टाइम खोज्नु छ। अब यसको फर्मुला के थियो? PRT by 100 थियो है। के हुन्छ? प्रिन्सिपल छ 450, रेट छ 45, यहाँ पोइन्ट पनि छ एउटा बिचमा, अनि टाइम हामीलाई थाहा छैन, बराबर हुन्छ 100 बाई 100 बराबर 81 रुपियाँ हुनेछ अरे। अब के हुन्छ, यहाँ हटाइदिउँ पोइन्ट, यहाँ 0 आयो एउटा, 0 0 गयो एउटा है, 9 अन्त यो 20 भइहाल्यो, यो 5 भयो, यो पनि 9 भयो। अब के हुन्छ? अब 9 9 चाहिँ 81, यो 81 पनि काटियो। एकैछिन, सरी सरी सरी, अलिकति मैले गल्ती गरेँ। गल्ती के गरेँ भन्दाखेरि चाहिँ मैले काट्नुमा गल्ती गरेँ। ओके, 5ले काट्यो भने 4 हुन्छ, 5ले काट्यो भने 9 हुन्छ है त। अब यो काटिहाल्छ यसले 81ले। कति बाँच्यो त? 4, 4 वर्ष यसको एन्सर। अर्को के छ? 5वटा पम्पले एक दिनमा 8 घन्टा काम गर्यो भने 30 दिनमा एउटा ट्याङ्कीलाई खाली गर्न सक्छ। त्यही ट्याङ्कीलाई 4वटा पम्पले प्रत्येक दिन 6वटा काम गर्यो भने कति दिनमा खाली गर्न सक्छ? ओके, अब यहाँ के भनेछ? 5वटा पम्पले 8 घन्टामा काम गर्यो भने 30 दिनमा खाली गर्न सक्छ अरे। त्यसो भए 4वटा पम्पले 6 घन्टा काम गर्यो भने कति दिनमा खाली गर्न सक्छ? ओके, यसले यसलाई गइहाल्यो, 2ले काटिहाल्यो, यसले यसलाई 5ले काटिहाल्यो, काट्यो, 5 5 5 2 10, 10 5 50, 50मा भयो। अर्कोमा जाउँ। अर्को भनेछ, विराममा रोक्यो भने एउटा बस 1 घन्टामा 54 किलोमिटरको दूरी पुरा गर्छ। विराममा रोकिएन भने त्यही बसले 1 घन्टामा 36 किलोमिटरको दूरी तय गर्छ। त्यसो भए प्रति घन्टा त्यो बसले कति मिनट विराममा रोकिन्छ? जब पनि यस्तो क्वेसन आउँछ तब तपाईँले गर्नुपर्ने हो, ठुलोबाट पहिला फर्स्ट सानो घटाइदिनु बाई ठुलो। ठुलो मतलब अगाडि रोकिएन भने कतिमा जाँदै थियो त्यसलाई गुणा गरिदिनुहोस् 60ले। ओके, किनकि हामीलाई यहाँ सोधेको छ कति मिनट रोक्छ भनेर, अनि मिनटमा हामीले कन्भर्ट गरेको। ओके, कति हुन्छ यहाँ घट्यो भने हुन्छ 54मा 36 घट्यो भने 18, 18 बाई 54 गुणे 60, 1 बाई 3, 3 गुणले 20 खेपमा, एन्सर 20 मिनट। ओके, नेक्स्टमा जाउँ। नेक्स्टमा भनेको छ, अरे यो त सेम क्वेसन आयो, अलिक गल्ती भएछ। यहाँ जाउँ। एक्सलाई एउटा काम गर्न 20 दिन लाग्छ भने बीलाई 30 दिन लाग्छ। एक्स र बी सँगै काम गर्यो भने कति लाग्छ? ओके, यो त सिम्पल क्वेसन हो। एक्स र बी छ अरे, यो 20 छ अरे, यो 30 छ अरे, एलसिएम 60 नै हुन्छ, अनि 3 2, अनि 60 बाई सँगै 5 12। अर्कोमा जाउँ। ओके, यदि एक्स टेन भनेको 45 डिग्री हो, साइन 30 डिग्री हो बराबर कस 30 डिग्री टेन 30 डिग्री भने एक्सको भ्याल्यु कति हो? ओके, तपाईँलाई यो क्वेसन गर्नु लागि चाहिँ तपाईँलाई सबै नै यसको जुन चाहिँ डिग्री छ त्यो तपाईँलाई याद हुनुपर्छ। एक्सको टेन 45 डिग्री भनेको 1 हुन्छ, साइनको 30 डिग्री 1/2 हुन्छ, कोसको 30 डिग्री √3/2 हुन्छ, टेनको चाहिँ हुन्छ तपाईँको 1/√10। यो √10 √10 गयो, काटिहाल्यो है, यो 2 र 2 पनि काटिहाल्यो है। एक्स भनेको कति बाँच्यो? एक्स भनेको 1 त बाँच्यो, भयो। अर्को जाउँ। अर्को भनेको छ, एउटा झोलामा 5:8:3 को अनुपातमा 50 पैसा, 25 पैसा र 10 पैसाको सिक्का छ, जसको जम्मा मूल्य 144 रुपियाँ हो। 50 पैसाको सिक्काको सङ्ख्या कति हो तपाईँले बताउनुहोस्। ओके, के छ? 50 पैसा छ, 25 पैसा छ, 10 पैसा छ, रेसियो 5 8 3। अगर हामीले यसलाई गुणा गऱ्यौँ भने कति रुपियाँ हुन्छ? यो 2 रुपियाँ 50 पैसा हुन्छ, यो 2 रुपियाँ हुन्छ, यो 30 पैसा हुन्छ। यसको टोटल कति रुपियाँ हुँदैछ? यो 30 पैसा है, 2 रुपियाँ, 4 रुपियाँ, 4 रुपियाँ 80 पैसा हुँदैछ, 4 रुपियाँ 80 पैसा हुँदैछ। अनि यही भनेको हामीलाई दिएको छ 144 रुपियाँ। अनि त्यसो भए 50को सिक्का मतलब 5वटा सिक्का कति हुन्छ? यसलाई हटाइदियो भने डबल जिरो माथि हाल्नु पऱ्यो, 0 0 भयो, काटिहाल्यो। अब तपाईँ गुणा गर्नुहोस्, 48ले 144लाई 3 खेपमा जान्छ है त, 3 खेपमा 3 0 3 5 15, 150 भयो यो पनि। अर्कोमा जाउँ, अर्को के छ? दुई सङ्ख्याको योगफल 27 हो भने गुणनफल प्रडक्ट 182 हुन्छ, सानो नम्बर कति हो? ओके, अब दुईवटा नम्बर छ अरे, ए प्लस बी बराबर 27 हो। त्यसो भने ए गुणे बी चाहिँ छ तपाईँको 182। हेर्नुहोस्, अगर तपाईँले भेल्यु हाल्नु सक्नुहुँदैछ भने राम्रो हो, होइन हाल्नु सक्नु भएन भने के हुन्छ, तपाईँले के गर्नुपर्छ अरे, फर्मुलामा हाल्नुपर्छ। अनि यो जुन डेटा दिएको छ हामीलाई त्यो अलिकति इजी छ, यहाँबाट हामीले के भन्छ भेल्यु हाल्नु सक्छौँ। कसरी सक्छौँ हेर्नुहोस्, अब अप्सन हेर्नु, अप्सन 16, 12, 14, 13 छ। अनि अगर हामीले अप्सन चेक गरेर या यसरी तपाईँले देख्नु भएको छ, ठिक छ, अगर तपाईँले सानो नम्बर बीलाई 13 मानिदिनु भयो, यसलाई 14 मानिदिनु भयो भने कति हुँदैछ, 27 हुँदैछ, राइट। अनि यो 14 हो, यो गुणे 13, लास्टमा 4 3 12, 2 आउँदैछ, यहाँ पनि 2 आउँदै थियो। यहाँ एउटा मतलब अनुमान भयो कि हामीले यो नम्बर हुनसक्छ भनेर है। अब अरू अप्सन तपाईँ चेक गरौँ, अरू अप्सन 16 भयो भने ठुलो सानो ठुलो कति हुन्छ, ठुलो त हुँदै हुँदैन नि त अझै, होइन। अन्त ओके, यो ठुलो अगर हामीले हाल्यौँ, 12लाई मान्यौँ सानो नम्बर भने ठुलो नम्बर कति हुन्छ, ठुलो नम्बर हुन्छ 15, 15 दुना त 30 हो, होइन। 14लाई, 14 त ठुलो हुनै सक्दैन नि त, कसरी चाहिँ हुनसक्छ, ए सरी सानो त हुनु सक्दैन नि त, कसरी चाहिँ हुनसक्छ सानो, होइन। नभए त अर्को यो नम्बरभन्दा सानो नम्बर हुनु पऱ्यो, त्यो त हुँदैन। र हाम्रोमा एउटा मात्रै अप्सन बाँच्यो, जो चाहिँ कुन हो, 13। अगर तपाईँले गुणा गर्नुभयो भने ठिक्कै 182 नै आउँछ। ओके, अर्कोमा जाउँ। अर्कोमा छ ब्याज इन्ट्रेस्टको एउटा दरमा 15,000 रुपियाँ 2 वर्षको लागि चक्रवृद्धि ब्याज कम्पाउन्ड इन्ट्रेस्ट र साधारण ब्याज सिम्पल इन्ट्रेस्टको बिचको फरक 96 रुपियाँ हो भने वर्षमा ब्याज दर कति हुन्छ? ओके, यसको एउटा फर्मुला हुन्छ। फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ डिफरेन्स बराबर प्रिन्सिपल गुणे are by 100 an. An भने टाइममा डिफरेन्स हामीले दिएको छ 96 बराबर 15,000, 1 2 3, आर भनेको हामीले खोज्नु छ होइन, 100 भनेको पनि 100 भनेको त 100 नै हो। ओके, अब यहाँ के गर्नुपर्छ हामीले, 96 बराबर 15,000, 1 2 3, आर स्क्वायर बाई चारवटा जिरो भयो, तिनवटा तिनवटा काटिहाल्यो। अब दुई सरी तिन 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 र दुई, 96 बराबर 3 आर स्क्वायर बाई 2, यो र यो पनि काटिहाल्छ, 3 र 2 64, आर स्क्वायर बराबर 64 हो भने आर भनेको 8 हो, 8 हो एन्सर। ओके, अर्कोमा जाउँ। अर्को हेर्नुहोस्, पहिला फर्स्ट यो कुन ट्रायङ्गल हो, यो राइट एङ्गल ट्रायङ्गल हो। यहाँ तपाईँले देख्नुभयो राइट एङ्गल ट्रायङ्गल, अनि यसको ट्रिप्लेटहरू हुन्छ, त्यो तपाईँले याद गर्नु पर्नेछ। एक मिनट। अब हेर्नुहोस्, यसमा ए र सीको भेल्यु दिएको छ अरे 20, ठिक छ। जब मैले 20 देखिहालेँ अनि अप्सनमा मैले देखेँ 29, तब मलाई थाहा भइहाल्यो यो कुन चाहिँ यो ट्रायङ्गल चाहिँ यसको जुन चाहिँ ट्रिप्लेट फलो गरेको छ त्यो चाहिँ 20 21 29 हो भनेर। अब जब पनि हामी 20 देख्छौँ नि तब तब हामीलाई दुईवटा ट्रिप्लेट याद आउँछ।
ओके, एउटा के छ 3 4 5, 3 4 5 पनि छ। यो गुणे 5 गरेको हो भने यो गुणे 5 हुन्छ, यो गुणे पनि 5 हुन्छ। 15 20 25 पनि हुनसक्छ कि त यो हुनसक्छ। ओके, बुझ्नुभयो। अनि यहाँ के भन्दैछ, बिसी चाहिँ 50 माइनस एक्स छ अरे। बिसी एसी सबसे ठुलो हुन्छ, त बिसी हामीले भनेको छ 50 माइनस एक्स। अगर हामीले यो ट्रिप्लेट चेक गऱ्यौँ, यहाँ कति हुन्थ्यो, यहाँ हुन्थ्यो 21, यहाँ हुन्थ्यो 29। अगर 50बाट हामीले 29 घटायौँ भने 21 आउँछ कि आउँदैन? 50 माइनस 29 घटायौँ भने 1 2 21 आउँदैछ भनेपछि यो सेटिस्फाई भइहाल्यो होइन। भनेपछि यो नै ट्रिप्लेट लाग्छ, एन्सर हुन्छ तपाईँको 29। अनि अर्को कुरा पनि हामीले यसरी कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ ट्रिप्लेट याद थियो भने यो ट्रिप्लेट चाहिँ किन हुँदैन भन्दाखेरि चाहिँ हामीले सोधेको थियो यो है। अनि योमा जुन चाहिँ यो ट्रिप्लेट थियो यसमा सबसे ठुलो कति थियो, 25। 25 त यहाँ हुनुपर्छ नि त हाइपोटेनियस, किनभने सबसे लामो हाइपोटेनियस हुन्छ भनेर थाहा छ हामीलाई है। सो यो त हुन सक्दैन, यो नै एन्सर हो। अर्कोमा जाउँ। यदि 6 सङ्ख्याको औसत एभरेज 17 हो भने सङ्ख्याको योगफल कति हुन्छ? योग सिम्पल हो, 17 गुणे 6 हुन्छ, 7 छके 42, 4 102 भयो। अर्कोमा जाउँ। 8 सेन्टिमिटर त्रिज्या रेडियस ठोस फलमको गोलो स्फेयर पिघलायो भने कतिवटा 1 सेन्टिमिटरको त्रिज्या स्फेयर बनिन सक्छ? हेर्नुहोस्, जब पनि स्फेयर आउँछ नि त्यसको रेडियस मतलब 8 रेडियस र 1 रेडियसको कतिवटा सानो बनिन सक्छ भन्दाखेरि चाहिँ दुईटैको भोल्युम चाहिँ सेम हुन्छ। ओके, अनि अब तपाईँलाई यहाँ थाहा हुनु पर्यो फर्मुला अफ भोल्युम स्फेयरको के हुन्छ, 4/3 पाई आर क्युब। ओके, बराबर यसको पनि सेमै त हुन्छ, भोल्युम त एउटै त हो। अब हेर्नु, यो तिनटै यो तिनटै त काटिहाल्यो, खालि आरको मात्रै फरक बच्यो। अब यसमा कति छ, 8, 8को कति हुन्छ, 512 हुन्छ र 1को त एकै हुन्छ। त्यसो भए 1 सेन्टिमिटर कति बनिन्छ, 512 बनिन्छ। यसमा चाहिँ अब के भन्छ, एबिसी एउटा त्रिकोण हो, ओ चाहिँ सर्कम सेन्टर हो र यसको कोण बिएसीमा 50 डिग्री हो भने ओबिसीमा कति हुन्छ? ओके, यो सर्कल छ, यहाँ ट्रायङ्गल छ एउटा, अनि यो चाहिँ त्यसको ओ सेन्टर अरे भयो, यो ए हो, बी हो, सी हो। हामीले सोधेको छ यो बी, यो बी चाहिँ कति हो भनेर। यसको भ्यालु दिएको छ हामीलाई 50। जब पनि हामीलाई सर्कम सेन्टर सोधेको हुन्छ र यसको माथिको भ्यालु 100 दिएको छ भने सेन्टरमा अलवेज यसको डबल हुन्छ। अगर यो थिटा हुन्छ भने यो 2 थिटा हुन्छ। त्यसपछि यो 50 हो भने यो 100 भइहाल्यो, 100 भयो। अनि अब एउटा कुरो तपाईँ हेर्नुहोस्, म तपाईँलाई अर्को पेनले देखाउँछु। यसको यो के हो, रेडियस हो, यो पनि के हो, रेडियस हो। भनेपछि यो दुईटा नै के हुनुपर्छ, हाम्रो सेम हुनुपर्छ। सेम हुनुपर्छ कि पर्दैन हौ? सेम हुनुपर्छ। एउटा ट्रायङ्गलको सम 180 डिग्री हुन्छ, यो 100 अलरेडी आइसक्यो, मतलब यो 40 यो 40 हुन्छ, एन्सर will be 40। बुझ्नुभयो? अर्कोमा जाउँ। कुनै एकजना दोकानदारले कति अनुपात रेसियो क्रमशः 15 रुपियाँ र 12 रुपियाँ प्रति किलो मूल्यको दालहरू मिश्रण गरी 16.50 रुपियाँमा प्रति किलोमा बिक्री गर्यो भने 20% को मुनाफा हुन्छ। हेर्नुहोस्, अब यो क्वेसन के भनिन्छ, यो 16.50 बेच्दाखेरि चाहिँ उसलाई 20% को प्रफिट भइसकेको छ। ओके, यहाँ चाहिँ पहिला फर्स्ट तपाईँले जुन चाहिँ यसको 100% को भ्यालु त्यो खोज्नुपर्छ, किनभने यो 16.50 त 20% प्रफिट पाइसकेको 120 को भ्यालु हो, 100 को भ्यालु हामीले खोज्नुपर्ने छ। डबल जिरो काटिहाल्छ। ओके, यो 5, यो 600, फेरि 5 काटिदिउँ मैले, 12 यति।
अब 0 से 0 काटिहाल्यो हैन। अन्त यसलाई काट्ने कतिले काट्ने? 3ले काट्यौँ। 3 4 12, 3 5 15, 3 5 15। अब 55/4 भनेको कति हो? 55, 4 1 4 1 5 15 4 3 12, 3 बाँच्यो हैन, 7 28 5 13.75 आउनु रहेछ। ओके, 13.75 रहेछ, 13.75 आइसक्यो। अब तपाईँको काम के हो? 13.75 आयो नि, 15 रुपियाँ, 12 रुपियाँ, 13.75। अब लगाइदिनुहोस् यसमा, यसरी गरिदिनुहोस्, कति हुन्छ? 1.75 र 25, 1.25। पोइन्ट हटाउँदाखेरि के छैन। अब काट्यौँ 5ले, 5 3 15, 5 5 25, सरी, 5 दुना 10, 5 25, काट्यौँ 7:5 भयो। ओके, अब अर्कोमा जाउँ। ठिकै छैन, कहीँ मैले केही गल्ती गरेँ? गल्ती गरिनँ। 25 14 15 1 75। ओके, ठिकै छ। अर्कोमा जाउँ। 1754 रुपियाँमा एउटा वस्तु बिक्री गर्यो भने गरेको खण्डमा जुन नाफा, एक मिनट है, 1754 रुपियाँमा एउटा वस्तु बिक्री गरेको खण्डमा जुन नाफा प्रफिट कमाउन सकिन्छ, 1492 रुपियाँमा त्यही बिक्री गएको भने त्यसको घाटा लस हुन्छ। सुन्नुहोस्, अब यस्तो क्वेसनमा अलिकति मेरो नेपालीको रिडिङ चाहिँ अलिकति खराब छ, त्यसमा अलिकति म पनि माफी माग्न चाहन्छु है त। अगर एउटा मान्छेलाई यति रुपियाँमा बेच्दाखेरि त्यो सामानमा जति फाइदा हुन्छ, यति रुपियाँमा बेच्दाखेरि त्यति लस नै हुन्छ अरे। मतलब फाइदा र लसको इक्वल छ यति यति बेच्दाखेरि। ओके, बुझ्नुभयो? भनेपछि त्यो मान्छेको सिपी कति हो? जब पनि यस्तो क्वेसन आउँछ तब तब तपाईँले यो दुईटा नम्बरलाई जोड दिनुपर्ने हुनेछ। यसलाई जोडेर दुईले डिभाइड गरिदिनु, सिम्पल कुरा। 6 4 हातमा बसी 1, 12 हातमा बसी 1, 32। यसलाई दुईले डिभाइड गर्यो भने कति हुन्छ? दुईले गऱ्यो भने 16 2 3, 16 2 3, 16 2 3 रुपियाँ। बुझ्नुभयो? अर्कोमा जाउँ। एउटा सङ्ख्याको वर्ग स्क्वायरको 3/5 हुन्छ 375 त्यो सङ्ख्या। अच्छा, एउटा कुनै पनि सङ्ख्या छ अरे, त्यसको स्क्वायरको चाहिँ यो 3/5 नम्बर चाहिँ हो अरे 375। त्यसो भए त्यो नम्बर कति हो? सिम्पल हामीलाई के भनेको, 3 भनेको यति हो भने 5 भनेको कति हो, ठिक छ। अनि त्यो नम्बरको वर्ग मतलब रुट निकाल्नु छ हामीलाई। 3 भनेको यति हो, यसलाई काटिदिउँ। 3 1 3, 3 दुना 6, 3 5 15, 1 भनेको 125 आयो, 5 भनेको 625, 5 भनेको 625, अनि 625 कसको स्क्वायर हो? 25 को स्क्वायर हो। अर्को साधारण ब्याजको दशकमा सिम्पल इन्ट्रेस्ट कुन असल प्रिन्सिपल 20 वर्षमा 3 गुणा हुन्छ भने कति वर्षमा त्यही ब्याजको दरले रेट अफ इन्ट्रेस्ट त्यस असलको वृद्धि 2 गुणा हुन्छ? अब हेर्नुहोस्, 20 इयरमा 3 प्रिन्सिपल मतलब एक प्रिन्सिपल त पहिला आफ्नो हुन्छ, अनि 2 चाहिँ त्यसले के पाएको, 2 चाहिँ 2P चाहिँ त्यसको के हो, 2P चाहिँ त्यसको नाफा हो। अब 20 वर्षमा 2P हुन्छ भने 1P हुनु कति टाइम लाग्छ? 1P हुनु 10 इयर लाग्छ। ओके न, सिम्पल क्वेसन छ, 10 इयर हुन्छ। अर्कोमा जाउँ। एक व्यक्तिले 3 महिनाको रोजगार 4 महिनामा खर्च गर्छ। त्यही व्यक्तिको मासिक आय इन्कम रेस 1000 भए उसको एक वर्षमा कति बचाउन सक्छ? अब सुन्नुहोस्, 3 मन्थको जति इन्कम हुन्छ, 3 मन्थको इन्कम कति हुन्छ? 3000 रुपियाँ हुन्छ, किनभने एक महिनाको 1000 रुपियाँ छ, यति हुन्छ। अनि यो 3000 रुपियाँ चाहिँ उसले 4 महिनामा खर्च गर्छ अरे, गर्छ त्यसो भए 4 महिनामा खर्च गर्छ भने एक सालमा कति गर्छ? एक सालमा गुणे 3 गर्छ। यो पनि गुणे 3 गर्छ, 9000। अगर त्यो मान्छेले एक सालमा 9000 रुपियाँ खर्च गर्छ अनि त्यो मान्छेले एक वर्षमा कति कमाउँछ? एक वर्षमा 12 महिना हुन्छ र 12,000 कमाउँछ भने कति सेभिङ गर्दैछ त? 3000, 3000। अर्कोमा एउटा चाय विक्रेताले 320 रुपियाँ किलो भएको दार्जिलिङ चाय र 250 भएको आसाम चाय कति अनुपातमा मिश्रित प्रत्येक केजीको 324 रुपियाँको दरमा बिक्री गर्यो भने त्यसमा 20% लाभ हुन्छ? ओके, अब यहाँ के भनेछ? पहिले पनि अघि गरे यस्तो क्वेसन हो। 324 भनेको 120को भेल्यु हो। पहिले फर्स्ट 100को भेल्यु खोज्नुपर्ने छ। 100, 5, 30, 6 चारे 24, 54, 54 पाँचे 27, 270, 270 यहाँ छ, यहाँ छ 320, यहाँ छ 250, 20 50, 2 रेसियो 5 हो, किनकि 320 हो होइन, 2 रेसियो 5 आयो एन्सर। ओके, ए सकेछ। So thank you for watching. अगर तपाईँलाई राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। अनि अझै तपाईँलाई यस्तो भिडियो चाहियो भने चाहिँ यसलाई मलाई कमेन्टमा भनिदिनु होला। Thank you.